Du temps, ça aussi, hein.
So भर्खरै इजिप्ट र अर्जेन्टिनाको म्याच चाहिँ भयो होइन। अनि त्यसमा चाहिँ स्कोर अर्जेन्टिनाको 3 अनि फेरि इजिप्टको 2 भएको थियो। अनि एक्चुअली भन्नुपर्दा इजिप्ट चाहिँ पुरै रब्ड भयो क्या। एज अ फुटबल फ्यान चाहिँ म चाहिँ धेरै स्याड छु है। म न रोनाल्डोको फ्यान हो न मेस्सीको फ्यान हो। मैले चाहिँ एज अ फुटबल फ्यान भएर यो गेम चाहिँ हेरेको थिएँ होइन, इजिप्ट र अर्जेन्टिनाको। बट इजिप्ट यस्तो नमजाले रब भयो नि आज। इजिप्टको त्यो भिएआरवाला गोल पनि स्योर गोल थियो त्यो, ब्लेटेन्टली। त्यो त भिएआरले फल भनेर फल पनि राम्रोसँग क्लियर थिएन, त्यो गोल पनि रब हानिदियो। प्लस अनि फेरि रेफ्रीले पनि होइन इजिप्टको प्लेयरहरूलाई नराम्रो ट्रिट गरिरहेको थियो। रेफ्रीले त ओपनली अर्जेन्टिनालाई सपोर्ट गरेको हो कि। रेफ्रीले आफ्नो रेफ्रीको जर्सी नलगाएर अर्जेन्टिनाको जर्सी लगाए नि हुने हो यार। यो त अति भयो क्या, तर फिफाकै बेइज्जत हो क्या। अर्जेन्टिनाले यस्तो तरिकाले जिते पनि होइन, यो पालिको वर्ल्ड कप चाहिँ अब हिस्ट्रीमै आउँछ क्या नाम होइन। बाइचान्स झुक्केर पनि अर्जेन्टिनाले वर्ल्ड कपै जित्यो भने पनि चाहिँ अर्जेन्टिनाले फेयरली जितेको चाहिँ भन्नु मिल्दैन। यो चाहिँ फिफाले सब मिलेर अर्जेन्टिनालाई जिताउनु खोजे जस्तो छ।